भिजिट भिसामा विदेश जानुपर्ने यात्रुले विमानस्थलमा शास्ति खेप्ने गरेका छन्। विमानस्थलमा सेटिङ भएकाहरू जस्तोसुकै अवस्थामा पनि विदेश जान सक्ने र सेटिङ गर्न नसक्नेहरू बलियो आधार नहुँदा पनि फर्किनुपर्ने बाध्यता थियो। यसरी विमानस्थलमा कोडकै आधारमा असुली हुने गरेपछि तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकमाथि संसददेखि सडकसम्मै अनेक आरोप लागेका थिए। संसदीय छानबिन समिति नै बन्यो। गएको असार 10 गते सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। यो समितिले काम गर्ने भनिए पनि विवाद भने सल्टिन सकेन। त्यसबेला भिजिट भिसाकै विषयमा प्रतिपक्षी दलमा विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले हंगामा नै मचाउने गरेका थिए। यसरी संसददेखि सडकसम्म भिजिट भिसाबारे प्रश्न उठेपछि विमानस्थलमा समेत कडाई गर्ने गरिएको थियो। तर यही प्रावधानका कारण पनि सेटिङ थप चर्किन सक्ने भन्दै समाधान खोज्नका लागि अध्यागमनले अध्ययन गरिरहेको थियो। केपी ओली नेतृत्वको सरकार ढलेपछि बनेको अन्तरिम।